नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ इङ्ग्लिसमा कुराकानी गर्नका लागि चाहिने महत्त्वपूर्ण क्वेसन र आन्सरहरू। आजको क्लास एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँको नाम के हो भनेर सोध्नु पर्यो, कसैलाई प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त? What is your name? What is your name भनेर हामीले भन्न सक्छौँ। तपाईँको नाम के हो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? What is your name? What is your name? अब यसको जवाफ चाहिँ कसरी दिने त? My name is Ram. मेरो नाम राम हो। My name is Ram. मेरो नाम राम हो। What is your name भनेर चाहिँ कसैले सोध्यो भने कसरी भन्ने त, के भन्ने त answer? My name is Ram अथवा आफ्नो नाम भन्ने है त। How are you? How are you? तपाईलाई कस्तो छ भनेर कसैले सोध्यो इङ्ग्लिसमा। How are you भनेर कसैले सोध्यो भने त्यसको जवाफ के दिने त? I am fine, thank you. मलाई सन्चै छ, धन्यवाद भनेर हामीले भन्न सक्छौँ। सो how are you भनेर कसैले भन्यो भने त्यसको जवाफ के दिने त? I am fine, म ठिक छु, thank you भनेर हामीले भन्न सक्छौँ। तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from भनेर तपाईँलाई कसैले क्वेसन गर्यो, इङ्ग्लिसमा क्वेसन गर्यो, प्रश्न गर्यो भने त्यसको जवाफ कसरी दिने त? I am from Nepal, म नेपालबाट हुँ, अथवा I am from Kathmandu, I am from India, I am from Australia भनेर हामीले यसरी ठाउँको नामहरू अथवा देश, कन्ट्री, जुन ठाउँको नाम तपाईँलाई भन्न मन लागेको छ त्यो नामहरू भन्न सक्नुहुन्छ। So where are you from भनेर चाहिँ सोध्यो, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर सोध्यो भने त्यसको जवाफ इङ्ग्लिसमा कसरी दिने त? I am from Nepal, म नेपालबाट हुँ। तपाईँ के गर्नुहुन्छ? What do you do भनेर कसैले क्वेसन गर्यो। तपाईँ के गर्नुहुन्छ? What do you do भनेर कसैले इङ्ग्लिसमा क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ के दिने त? I am a student, म विद्यार्थी हुँ। I am a student अथवा I am a farmer, म किसान हुँ भनेर यसरी, I am a teacher, म शिक्षक हुँ भनेर यसरी भन्न सकिन्छ। So what do you do भनेर कसैले क्वेसन गर्यो भने त्यसको आन्सर के दिने त? आफ्नो प्रोफेसन, आफू जे हो त्यही भन्न सकिन्छ। I am a student अथवा I am a teacher, I am a farmer, यसरी चाहिँ भन्न सकिन्छ है त। How old are you, तपाईँको उमेर कति भयो? How old are you भनेर कसैले क्वेसन गर्यो, तपाईँको उमेर कति भयो अथवा कति हो, how old are you भनेर कसैले इङ्ग्लिसमा क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ कसरी दिने त? आफू जुन उमेरको हो त्यही उमेर अनुसार I am 20 years old अथवा I am 30 years old, म 20 वर्षको भएँ अथवा मेरो उमेर 20 वर्ष हो भनेर यसरी भन्न सकिन्छ। So how old are you भनेर कसैले क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ कसरी दिने त इङ्ग्लिसमा? I am 20 years old अथवा I am 25 years old, यसरी उमेर अनुसार आफ्नो एज बताउन सकिन्छ है त। तपाईँ विवाहित हुनुहुन्छ, are you married भनेर कसैले क्वेसन गर्यो। Are you married, तपाईँ विवाहित हुनुहुन्छ भनेर कसैले इङ्ग्लिसमा क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ के दिन सकिन्छ? यदि तपाईँ अविवाहित हुनुहुन्छ भने जवाफ के दिने त? No, I am single. No, I am single अथवा तपाईँ विवाहित हुनुहुन्छ भने I am married भनेर हामीले भन्न सकिन्छ। सो are you married भनेर कसैले क्वेसन गर्यो भने के भन्ने त? यस अर नो भनेर हामीले भन्न सक्छौँ। सो यदि विवाहित हुनुहुन्न भने तपाईँ के भन्ने त? नो, I am single भनेर जवाफ आन्सर दिन सक्नुहुन्छ। के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? Do you speak English? Do you speak English? के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर तपाईँलाई कसैले क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ के दिने त? Yes, a little. Yes, a little, हो अलिकति जानेको छु। Yes, a little. Do you speak English भनेर हामीले सोध्न सक्छौँ। त्यसको जवाफ चाहिँ के हुन्छ त? यस, अ लिटल भनेर हामीले जवाफ दिन सक्छौँ। तपाईँको सोख के हो?
तपाईको सोख के हो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त इङ्ग्लिसमा? What is your hobby? What is your hobby? तपाईको सोख के हो? अब यसको जवाफ चाहिँ कसरी दिने त? My hobby is singing. मेरो सोख गाउने हो, म चाहिँ गाउनलाई चाहिँ एकदमै मलाई सोखिन छ भनेर हामीले भन्न सक्छौँ। सो हबी भनेको के हो त? सोख। What is your hobby भनेर कसैले प्रश्न गर्यो भने के भन्ने त? My hobby is singing अथवा my hobby is, अब जे पनि हुन सक्छ, डान्सिङ पनि हुन सक्छ। तपाईको मनपर्ने रङ के हो? तपाईको मनपर्ने रङ के हो भनेर प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त? What is your favourite colour? What is your favourite colour? तपाईको मनपर्ने रङ के हो? अब यसको जवाफ चाहिँ कसरी दिने त इङ्ग्लिसमा? मेरो मनपर्ने रङ निलो हो भनेर चाहिँ भन्नु पर्यो भने, जवाफ दिनु पर्यो भने इङ्ग्लिसमा कसरी दिने? My favourite colour is blue. My favourite colour is blue. मेरो मनपर्ने रङ निलो हो। सो ब्लू भनेको के हो त? निलो। तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने? Where do you live? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? अब यसको जवाफ दिनु पर्यो भने कसरी भन्ने? आफू बस्ने ठाउँको नाम, म यहाँ बस्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I live in Butwal, I live in Pokhara, I live in Nepalgunj, I live in Kathmandu भनेर हामीले जवाफ दिन सक्छौँ। सो कसैले where do you live भनेर सोध्यो भने के भन्ने त? I live in आफू बस्ने ठाउँको नाम, I live in Butwal भनेर जवाफ दिन सकिन्छ। तपाईँ कहिले उठ्नुहुन्छ अथवा तपाईँ कतिखेर उठ्नुहुन्छ बिहानमा भनेर चाहिँ सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त? What time do you get up? What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ अथवा कहिले उठ्नुहुन्छ भनेर क्वेसन गर्न सकिन्छ। What time do you get up भनेर क्वेसन गर्न सकिन्छ। अब त्यसको जवाफमा चाहिँ इङ्ग्लिसमा कसरी जवाफ दिने त? I get up at 6 o'clock, I get up at 7 o'clock अथवा I get up 5 o'clock पनि भन्न सकिन्छ। सो म 5 बजे उठ्छु अथवा म 6 बजे उठ्छु भनेर जवाफ दिन सकिन्छ। के तपाईँ खाना पकाउनुहुन्छ भनेर सोध्नु पर्यो। Do you cook food भनेर क्वेसन गर्नु पर्यो। Do you cook food? के तपाईँ खाना पकाउनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने त्यसको जवाफ चाहिँ के दिने त? Yes I do, हो म पकाउँछु। Yes I do, हो म पकाउँछु भनेर आन्सर दिन सकिन्छ। तपाईँ नास्तामा के खानुहुन्छ भनेर सोध्नु पर्यो अथवा नास्तामा तपाईँ के लिनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त? What do you eat for breakfast? What do you eat for breakfast? तपाईँ नास्तामा के खानुहुन्छ? अब यसको जवाफ कसरी दिने त इङ्ग्लिसमा? I eat bread and tea. I eat bread and tea अथवा अमलेट एन्ड टी अथवा अमलेट एन्ड ब्रेड भनेर पनि भन्न सकिन्छ। सो म रोटी र चिया खान्छु। तपाईँ सप्ताहमा अथवा चाहिँ विकेन्डमा तपाईँ के गर्नुहुन्छ भनेर सोध्ने, कसरी सोध्ने त? What do you do on weekend? What do you do on weekend? अब यसको जवाफ चाहिँ कसरी दिने? I rest and watch movies. तपाईँ जे गर्नुहुन्छ त्यही नै जवाफ दिने। I rest and watch movies. म आराम गर्छु र फिल्म हेर्छु। तपाईँ बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त? Do you go to the market? Do you go to the market? तपाईँ बजार जानुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने? Do you go to market भनेर हामीले क्वेसन गर्न सक्छौँ। अब त्यसको जवाफ दिनु पर्यो, हो म हरेक शनिबार जान्छु भनेर जवाफ दिनु पर्यो। इङ्ग्लिसमा कसरी जवाफ दिने त? Yes I go every Saturday. Yes I go every Saturday. हो म हरेक शनिबार जान्छु। के तपाईँ गाडी चलाउन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त? Can you drive? Can you drive भनेर हामीले क्वेसन गर्न सक्छौँ। अब त्यसको जवाफ चाहिँ कसरी दिने त? हो म सक्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने? Yes I can. Yes I can. के तपाईँ किताब पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ किताब पढ्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त? Do you read books? Do you read books? के तपाईँ किताब पढ्नुहुन्छ?
अब यसको जवाफ दिनु पर्यो इङ्ग्लिसमा कसरी दिने? हो मलाई पढ्न मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त? Yes I like reading. Yes I like reading. हो मलाई पढ्न मनपर्छ। के तपाईँ टिभी हेर्नुहुन्छ अथवा के तपाईँ ल्यापटप हेर्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो। कसरी क्वेसन गर्ने इङ्ग्लिसमा? Do you watch TV अथवा do you watch laptop, do you watch computer भनेर हामीले क्वेसन गर्न सक्छौँ। अब यसको जवाफ दिनु पर्यो भने कहिलेकाहीँ भनेर जवाफ दिनु पर्यो, समटाइम्स भनेर चाहिँ भन्न सकिन्छ। समटाइम्स भनेको कहिलेकाहीँ। के तपाईँ स्कुल जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त इङ्ग्लिसमा? Do you go to school? के तपाईँ स्कुल जानुहुन्छ? अब त्यसको जवाफ दिनु पर्यो यस I do. हो म जान्छु। Yes I do. तपाईँ कहिले सुत्नुहुन्छ अथवा कतिखेर सुत्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त? What time do you sleep? What time do you sleep? तपाईँ कहिले अथवा कतिखेर सुत्नुहुन्छ? अब त्यसको आन्सर दिनु पर्यो भने कसरी दिने त? I sleep at 10 o'clock. I sleep at 10 o'clock. म 10 बजे सुत्छु। तपाईलाई भेटेर खुसी लाग्यो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Nice to meet you. Nice to meet you. अब त्यसको जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त? तपाईलाई पनि भेटेर खुसी लाग्यो भनेर जवाफ दिनु पर्यो भने इङ्ग्लिसमा nice to meet you too. Nice to meet you too. तपाईलाई पनि भेटेर खुसी लाग्यो। तपाईँ कहाँ जानुहुन्छ? Where are you going भनेर क्वेसन गर्नु पर्यो। तपाईँ कहाँ जानुहुन्छ भनेर क्वेसन गर्नु पर्यो। इङ्ग्लिसमा कसरी क्वेसन गर्ने? Where are you going? अब यसको जवाफ के दिने त? I am going to office. I am going to the office. म अफिस जाँदैछु। Where are you going? तपाईँ कहाँ जानुहुन्छ? I am going to the office. म अफिस जान्छु अथवा I am going to the market पनि भन्न सकिन्छ। ऊ को हो भनेर सोध्नु पर्यो। सँगै आएको साथीलाई ऊ को हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Who is he or she? केटा साथी अथवा केटी साथी जो भए पनि who is he she, ऊ को हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Who is he she? He is my friend. ऊ मेरो साथी हो भनेर जवाफ दिन सकिन्छ। He is my friend. Are you busy? के तपाईँ व्यस्त हुनुहुन्छ? के तपाईँ व्यस्त हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Are you busy? के तपाईँ व्यस्त हुनुहुन्छ? Yes I am a bit busy. हो म अलिकति व्यस्त छु। Yes I am a bit busy. Can I help you? के म तपाईँलाई मद्दत गर्न सक्छु? के म तपाईँलाई मद्दत गर्न सक्छु भनेर क्वेसन गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी क्वेसन गर्ने? Can I help you? Can I help you? अब यसको जवाफ चाहिँ के दिने त? Yes please. Yes please, हो कृपया। यस प्लिज भनेर हामीले जवाफ दिन सकिन्छ। तपाईँको फोन नम्बर कति हो अथवा तपाईँको मोबाइल नम्बर कति हो भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी क्वेसन गर्ने? What's your phone number? What's your phone number? तपाईँको फोन नम्बर कति हो? अब जवाफ चाहिँ के दिने त? It is 98XXX mobile number दिने है त। तपाईँलाई के मनपर्छ भनेर सोध्नु पर्यो। तपाईँलाई के मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नु त? What do you like? What do you like? तपाईँलाई के मनपर्छ? अब यसको आन्सर चाहिँ के दिने त? I like music. मलाई सङ्गीत मनपर्छ। I like music. तपाईँको दिन कस्तो रह्यो? तपाईँको दिन कस्तो रह्यो भनेर क्वेसन गर्नु पर्यो। इङ्ग्लिसमा कसरी क्वेसन गर्ने? How was your day? How was your day? तपाईँको दिन कस्तो रह्यो? तपाईँको दिन कस्तो रह्यो भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने? How was your day? तपाईँको दिन कस्तो रह्यो? यसको जवाफ चाहिँ कसरी दिने? It was good. It was good. राम्रो रह्यो। It was good. तपाईँले खाना खानुभयो भनेर सोध्नु पर्यो। तपाईँले खाना खानुभयो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने? Have you eaten? Have you eaten? तपाईँले खाना खानुभयो? Yes I have. हो मैले खाएँ। Yes I have. Have you eaten भनेर क्वेसनको जवाब कसरी दिने त? Yes I have. के तपाईँको दाजु वा दिदी बहिनी छन् भनेर सोध्नु पर्यो अथवा दाजुभाइ घरमा चाहिँ फ्यामिली परिवार सोध्नु पर्यो भने कसरी सोध्ने त?
Do you have a brother or sister? Do you have a brother or sister? अब त्यसको जवाब चाहिँ के दिने त? Yes, I have a younger sister. Yes, I have a younger sister. हो, मेरी कान्छी बहिनी छिन्। बस स्टप कहाँ छ अथवा बस पार्क कहाँ छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त, प्रश्न गर्ने त? Where is the bus stop? Where is the bus stop? Bus stop कहाँ छ? अब त्यसको जवाब चाहिँ कसरी दिने त? It is near the market. It is near the market. यो बजारको नजिक छ। यसको कति मूल्य हो भनेर मूल्य सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त? How much is this? How much is this? यसको कति मूल्य हो? अब यसको जवाब चाहिँ के दिने त? It is 500 rupees. It is 500 rupees. यो 500 रुपियाँ हो। के तपाईँ कार्ड एक्सेप्ट गर्नुहुन्छ, कार्ड स्वीकार गर्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने? Do you accept card? Do you accept cards? के तपाईँ कार्ड स्वीकार गर्नुहुन्छ? अब यसको जवाब दिनु पर्यो भने कसरी? No, cash only. No, cash only अथवा यस, यस we accept भनेर भन्न सकिन्छ। के म यो लगाएर हेर्न सक्छु? म के यो लगाएर हेर्न सक्छु भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Can I try this on? Can I try this on? के म यो लगाएर हेर्न सक्छु? यसको जवाब चाहिँ के दिने? Yes, you can. हो, तपाईँ सक्नुहुन्छ भनेर जवाब दिन सकिन्छ। के तपाईँसँग यसको अर्को साइज छ भनेर साइज सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Do you have this in another size? Do you have this in another size? के तपाईँसँग यसको अर्को साइज छ भनेर क्वेसन गर्न सकिन्छ। अब यसको जवाब चाहिँ कसरी दिने त? Yes, here it is. Yes, here it is. हो, यहाँ छ। म उपहार खोज्दैछु। म उपहार खोज्दैछु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I am looking for a gift. I am looking for a gift. म उपहार खोज्दैछु। अब सोध्नु पर्यो भने what kind of gift? कस्तो उपहार? What kind of gift? कस्तो उपहार भनेर सोध्नु पर्यो भने what kind of gift भनेर हामीले सोध्न सकिन्छ। म ट्याक्सी कहाँ पाउन सक्छु भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त? Where can I find a taxi? Where can I find a taxi? म ट्याक्सी कहाँ पाउन सक्छु? अब यसको जवाब दिनु पर्यो भने कसरी दिने? Outside the gate. Outside the gate. गेटको बाहिर पाइन्छ। Outside the gate. के यो यहाँबाट टाढा छ? के यो यहाँबाट अलिकति टाढा छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Is it far from here? Is it far from here? के यो यहाँबाट टाढा छ? जवाब दिनु पर्यो no, it is near. No, it is nearby. होइन, यहाँ नजिकै छ। रेल अथवा बस कहिले छुट्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त? What time does the train or bus leave? What time does the train or bus leave? Rail अथवा बस कहिले छुट्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? What time does the train bus leave? जवाब कसरी दिने? एट 7 o'clock अथवा एट 5 o'clock यसरी हामीले भन्न सक्छौँ। म काठमाडौँ जान चाहन्छु। म काठमाडौँ जान चाहन्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I want to go to Kathmandu अथवा I want to go to Pokhara. म पोखरा जान चाहन्छु भनेर भन्न सकिन्छ। तपाईँले सोझो बस लिन सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्ट बस लिन सक्नुहुन्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? You can take a direct bus. You can take a direct bus. के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Can you help me? Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? अब जवाफ चाहिँ कसरी दिने? Yes, of course. Yes, of course. हो, अवश्य सक्छु। म हराएँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? I am lost. I am lost. म हराएँ। अब यसको जवाफ चाहिँ के दिने त? Don't worry, I will help you. Don't worry, I will help you. चिन्ता नगर्नुहोस्, म तपाईँलाई मद्दत गर्छु भनेर भन्न सकिन्छ। प्रहरीलाई बोलाउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Call the police. Call the police. प्रहरीलाई बोलाउनुहोस्।
अब जवाफ चाहिँ के दिने? Okay, I will call now. Okay, I will call now. ठिक छ, म अहिले फोन गर्छु। मलाई डाक्टर चाहिन्छ। मलाई डाक्टर चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने? I need a doctor. I need a doctor. मलाई डाक्टर चाहिन्छ। अब जवाफ चाहिँ के दिने? I will take you to the hospital. I will take you to the hospital. म तपाईँलाई अस्पताल लग्छु। मलाई सन्चो छैन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। अब त्यसको जवाफ चाहिँ के दिने? Take some rest. Take some rest. अलिकति आराम गर्नुहोस्। म थाकेको छु भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने? I am tired. I am tired. अब जवाफ चाहिँ कसरी दिने? तपाईँले आराम गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने you should take a break. You should take a break. तपाईँले आराम गर्नुपर्छ। म आज खुसी छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am happy today. I am happy today. म आज खुसी छु। त्यो त राम्रो कुरा हो। That's great. That's great. म दुखी छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am sad. I am sad. म दुखी छु। सबै ठिक हुन्छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Everything will be fine. Everything will be fine. मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am hungry. I am hungry. अब त्यसको जवाफ चाहिँ के दिने त? Let's eat something. केही खाउँ। Let's eat something. केही खाउँ। शुभकामना भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Good luck. शुभकामना, धन्यवाद भनेर चाहिँ भन्नु पर्यो भने thank you भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.